भुन्टीको श्रीमान भूपेन्द्रले भुन्टीको पेटमा भएको बच्चा आफ्नो नभएको र भुन्टीकै दाजुको भएको बताएका छन्। बिचरा भुन्टीले आफ्नो पेटमा बच्चा भएको खुसीको खबर आफ्नो श्रीमानलाई सुनाउँछु भनेर घरमा आउँदाखेरि भूपेन्द्रले भने तँ गइसकेपछि घरमा कति धेरै सुख शान्ति छाएको थियो, तँ नभएकै राम्रो रहेछ, तैँले फेरि किन अनुहार देखाइस् भनेर भुन्टीले भन्न खोजेको कुरा सुन्नै चाहेका हुँदैनन्। जब भुन्टीले आफ्नो कुरा भूपेन्द्रलाई राख्छिन्, तपाईँ बाबा म आमा बन्नेवाला छु भनेर भन्छन्, त्यति बेला भने भूपेन्द्र खुसी हुनुको सट्टा रिसले चुर हुन्छन्, रिसले आगो हुन्छन्। तैँले तेरो दाइ टोकलेको पेट बोकेर आउने, टोकलेले एक छाक खाना पनि दिन सक्दैन, राम्रो गरी हुर्काउन सक्दैन भनेर मलाई टाँसो लगाउन आएकी छेस्, तँ तेरै दाइको पेट बोकेकी होस् भन्ने शब्द प्रहार गरिसकेपछि भने भुन्टीलाई असह्य हुन्छ, सही नसक्नुहुन्छ। बिचरा भुन्टी र टोकलेको बीचमा दाजु बहिनीको सम्बन्ध छ, एकदम सुमधुर सम्बन्ध छ र चोखो सम्बन्ध छ। र आफ्नै श्रीमानले आफ्नै श्रीमानको पेटमा बच्चा हुँदा पनि उनले विश्वास नगरेर परस्त्रीसँग लागेर भुन्टीप्रतिको दया, माया, मोह सबै गुमाइसकेका छन् र अहिले पनि एकदमै नराम्रा आरोप लगाएका छन्। भुन्टीलाई भूपेन्द्रले लगाउने नराम्रा आरोपहरू त धेरै हुन्, उनले भनिरहन्छन्, लगाइरहन्छन् पनि, कुनै नौलो कुरा होइन। तर एकदमै चित्त नबुझ्दा, एकदमै रिस उठ्दा आरोपहरू लगाइरहेका छन्। आफ्नै बच्चा उनको पेटमा हुर्किरहेको छ, आफ्नै श्रीमतीको पेटमा, तर पनि भूपेन्द्रले तेरै दाजुको हो भनेर भन्छन्। तपाईँहरू आफै विचार गर्नुहोस् न, आफ्नै दाजुको पेट कसैले बोक्छ होला र? कतिसम्म आरोप लगाउन सकेका, कतिसम्म भन्न सकेका, कतिसम्म तनाव दिन सकेका, कतिसम्म टर्चर दिन सकेका भूपेन्द्रले भुन्टीलाई। उनलाई भने परस्त्रीको मोह लागिरहेको छ। कहिले भुन्टीलाई डिभोर्स दिउँला, अर्की केटीलाई बिहे गरौँला अनि रमाउला, जिन्दगी खुसीले बिताउँला भनेर बसिरहेका छन्। उनले वास्तविक मान्छे चिनिरहेकै छैनन्। त्यो केटीलाई उनले एकदमै धेरै नै माया गरिरहेका छन्, मायामा डुबिरहेका छन्। थाहा छैन त्यो केटीले पनि फसाउनको लागि त्यस्तो गरेकी हो कि पहिला पनि उनकै शत्रुले गर्दाखेरि केटीसँग फसाउनको लागि विभिन्न जाल झेलहरू खेलेका थिए भनिसकेपछि एउटा विवाहित पुरुष भइसकेपछि आफ्नो घरको श्रीमतीलाई हेला गरेर, हेपेर घरबाट निकालेर डिभोर्स दिन्छु भनेर अन्य परस्त्रीसँग लाग्ने, एकदम टर्चर दिने, तनाव दिने काम नगरेको भए हुने थियो। हेर्नुहोस् त अहिले भुन्टीको हालत कस्तो भएको छ। सुरुमा पनि आफ्नो पेटमा बच्चा हुँदाखेरि उनले सुख पाएनन्, आफ्नै सासूले लडाएर मारिदिन्। अहिले पनि भुन्टीले पेटमा बच्चा हुँदा सुख पाउने भएनन्, बिचरा उनलाई कहिले पनि सुख हुने भएन। यस्तो कुराले धेरै नै मन रोएको छ। तपाईँहरूलाई के लाग्छ, भुन्टी सही हो कि भूपेन्द्र सही हो? कमेन्ट गर्न नबिर्सनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला है त।